र सामाजिक समावेशीकरण गरी 7वटा विषयगत समूह रहेको छ। प्लान इन्टरनेसनल नेपाल, सामुदायिक समाज उत्थान केन्द्र CSDC र गोर्खा वेलफेयर ट्रस्ट नेपालको उत्थानशील खानेपानी सरसफाई तथा विपद तयारी कार्यक्रमको साझेदारीमा कोशी प्रदेश सरकारको खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालयले गोष्ठीको आयोजना गरेको हो। क्षेत्रगत समीक्षा गोष्ठीमा खानेपानी मन्त्रालयका senior divisional engineer Narayan Prasad आचार्यले खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रमा भएका नीतिगत व्यवस्था र यसका प्रावधानबारे प्रस्तुतिकरण गर्नुभयो।
अब हामी खानेपानी तथा सरसफाइ ऐनले दिएको म्यान्डेटमा अलिकति त्यो जेसी एप्रोच पनि अलिकति सातै प्रोभिन्सबाट एटलिस्ट 7वटा स्थानीय तहको प्रतिनिधित्व हुने, त्यसमा कम्तीमा चाहिँ 3जना महिला हुने गरी र त्यसपछि 3जना चाहिँ विज्ञ, 3जना विज्ञमा 1जना महिला गरेर चाहिँ हुनुपर्ने चाहिँ जुन फर्मेसन छ, बाँकी चाहिँ त अरू चाहिँ यही प्रोभिन्सियल मिनिस्ट्री त्यो पदेन सदस्य भयो अरू जस इलेक्टेडमा मनोनयन हुने मध्येमा एटलिस्ट 10जना मध्येमा 3जना चाहिँ महिलाको प्रतिनिधित्व हुने गरी जुन परिकल्पना जुन स्ट्रक्चर बनाएको छ ऐनमा, त्यो अनुसारले हामीले चाहिँ यो समन्वयमा जानुपर्ने आवश्यक छ।
यस्तै खानेपानी तथा सरसफाई डिभिजन कार्यालय झापाका प्रमुख विकास काफ्लेले स्थानीय तहहरूले खानेपानी तथा सरसफाई ऐन निर्माणको काम थालनी गरेको भए पनि प्रदेशमा खानेपानी ऐन, नीति नियम र निर्देशिका तयार नभएको बताउनुभयो। प्रादेशिक खानेपानी तथा सरसफाई ऐन निर्माणका लागि 2 वर्ष अघिदेखि विभिन्न चरणमा छलफल भए पनि ऐन पारित हुन नसकेको उहाँको भनाइ छ।
अब यो कोशी प्रोभिन्समा हामीले वास एक्टको चाहिँ अब फाइनल स्टेजमा ड्राफ्ट तयार गरेको छौँ। यसमा हाम्रो खानेपानी उपभोक्ता महासङ्घ नेपाल फेडवा सङ्घको सुरुको चरणमा उहाँहरूले निकै ठुलो सहयोग पनि गर्नुभएको थियो। यस्ता हामी सबै बसेर यसरी छलफल पनि धेरै गऱ्यौँ। पछिल्लो चरणमा आएर हामीलाई केही विभिन्न सहयोगी निकायहरूले पनि सहयोग गर्नुभएको छ। यो लगभग लगभग फाइनल स्टेजमा छ यो ड्राफ्ट। अहिले हामीले खानेपानीको कभरेजलाई यदि जनगणनाकै आधार मान्यौँ भने 94 मानौँ। जम्मा हाम्रो खानेपानी आयोजना सङ्ख्या अहिले 451वटा सङ्घमा छन्। हाम्रो सङ्घतर्फमा आयोजना सक्नलाई कति पैसा लाग्ने रहेछ भने 10 अरब 15 करोड रुपियाँ सङ्घले हामीलाई प्रदेशलाई सशर्त ह्यान्डओभर गरेको आयोजनाकै 10 अरबभन्दा बढी दायित्व छ। 85 करोडसम्म गतार्थमा विनियोजन हुन्थ्यो, यसपालिबाट झरेर 45मा आयो।
संघीय सरकारबाट प्रदेशलाई हस्तान्तरण भएका र प्रदेश तहबाट सञ्चालन गरिएका गरी अहिले कोशी प्रदेश सरकारसँग 2314वटा खानेपानी तथा सरसफाई आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। प्रदेश स्थापनाका सुरुका वर्षमा खानेपानी तथा सरसफाईमा हुने गरेको बजेट समेत पछिल्ला वर्षहरूमा घट्दै गएको तथ्याङ्कले देखाएको छ। हाल संघबाट हस्तान्तरण भएका 451 आयोजना सम्पन्न गर्न अझै 10 अर्ब रुपियाँभन्दा बढी रकम लाग्छ। तर अहिलेकै बजेट विनियोजनको दर कोशी प्रदेशको खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको विभिन्न विषयको समीक्षा गर्न सहभागीहरूमध्येबाट 7वटा समूह विभाजन गरियो। सम्बन्धित विषयका विज्ञ, विषयगत क्षेत्र र सम्बन्धित विषयसँग अनुभव हासिल गरेका व्यक्तिहरू सम्मिलित हुने गरी समूह विभाजन गरिएको थियो। हरेक सहजकर्ताले आफ्नो समूहलाई प्रश्नावलीहरू भर्न र सम्बन्धित विषयको मुख्य सवालहरू पहिचान गर्न पनि सहजीकरण गर्नुभयो। सामूहिक छलफलपछि हरेक विषयगत समूहले समूह कार्यबाट पहिचान गरेका मुख्य मुख्य सवाल र निचोडहरू प्रस्तुतिकरण गरे।
वास प्लान इम्प्लिमेन्टेसन र तयारीको सन्दर्भमा पनि हामीले कहीँ कहीँ सुरु भएको यो सङ्घीय सरकारबाट पनि यसको सहयोग आएर धेरै नगरपालिकाहरूमा वास प्लानहरू बनाउने कामहरू सुरु भएको र यो डेभलपमेन्ट एजेन्सीहरूले पनि सहयोग गरेर हाम्रै प्रोभिन्समा बरा क्षेत्रको साथी हामीसँग हुनुहुन्थ्यो, त्यहाँ इम्प्लिमेन्ट भएको भन्ने बुझियो भने धरानकै हकमा पनि तयारीको अवस्थामा रहेको, इम्प्लिमेन्टेसनको फेजमा चाहिँ गइ नसकेको जस्तो देखिन्छ। त्यसो भएकोले हामीले यसमा एक्सन प्लानको रूपमा लिँदाखेरि पनि सर्ट टर्ममै हामी यो एक्सन प्लान र प्लान प्रोजेक्टहरू चाहिँ हामी तयार गर्न सक्छौँ भने यसलाई इम्प्लिमेन्टेसनमा लान चाहिँ मिडियम रनमा जानुपर्छ। 3 वर्षको हामीलाई समय चाहिन्छ भनेर हामीले इन्डिकेट गरेका छौँ।
चारवटा मेजर ग्याप देख्यौँ सेफली म्यानेज सेनिटेसनको लागि र त्यो चारवटा ग्याप फुलफिल गर्न सकेमा चाहिँ यतातर्फ केही काम हुन्छ भन्ने हामीलाई लाग्यो। एउटा चाहिँ फाउन्डेसनको रूपमा आवश्यक ऐन, नीति, योजना र गुरु योजना यसको अभाव छ, यो बनाउनुपर्छ प्रदेश तहमा। अर्को डेडिकेटेड ह्युमन रिसोर्स म्यानेज हुन सकेका छैन, त्यसैले सुझाव चाहिँ हामीले यो डेडिकेटेड ह्युमन रिसोर्स म्यानेज गर्नुपर्छ होइन, लोकसेवाले पदपूर्ति गर्ला देला भनेर हामीले पर्खेर हुने कन्डिसन पनि छैन। हामीले एटलिस्ट एउटा मेकानिजम बनाउन सक्यौँ भने हो, ओभरलोड चाहिँ थपिन्छ, लोड थपे पनि कम्तीमा हामीले प्रोभिन्सियल लेभलमा मात्रै भए पनि एउटा मेकानिजम बनाउन सक्यौँ भने केही न केही काम सुरु हुन्छ। अर्को चाहिँ यो बजेटिङको पार्ट पनि पर्याप्त छैन। डिभिजनले नै होइन हामीले केही गरौँ न भनेर डिभिजन इनिसिएसन लिनलाई पनि त्यो खालको पर्याप्त बजेट चाहिँ सेफली म्यानेज सेनिटेसनको लागि डिभिजनलाई पनि छैन। त्यसपछि यो कोअपरेसन कोअर्डिनेसनको लागि, डकुमेन्टेसन रिपोर्टिङको लागि मेकानिजम छैन।
हाम्रो यो फाइनेन्सिङमा चाहिँ के के चाहिँ निष्कर्ष हाम्रो ग्रुपको छ भन्दाखेरि एउटा अघि निष्कर्ष चाहिँ तपाईँको रिसोर्स म्यानेजमेन्ट गर्ने भन्ने कुरा छँदै थियो होइन। अब यसमा चाहिँ दुई तिनवटा कुरा विशेष गरी चाहिँ हामीले सबैभन्दा पहिला कुरा भनेको चाहिँ तपाईँको चाहिँ प्लान पोलिसी त हामीलाई आधारभूत रूपमा चाहियो नै होइन। प्लान पोलिसी बिना कुनै पनि कुरा हुन सक्ने कुरा भएन। अनि त्यसका लागि अर्को भनेको चाहिँ विशेष गरी हामीले फिल गरेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रा प्लान पोलिसी बनाउन पनि र त्यसको इम्प्लिमेन्टेसन गर्न पनि हामीसँग चाहिँ तपाईँको स्याम्पलिङमा होइन एकदम डिसइन्टिग्रेटेड एक्चुअल डाटा भयो भने मात्रै चाहिँ प्लानिङ गर्न र प्लानिङको इम्प्लिमेन्टेसन गर्न सहज हुन्छ भन्ने चाहिँ नि हाम्रो समूहको निष्कर्ष छ भने अर्को भनेको चाहिँ तपाईँको प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ बजेट एलोकेसन गर्ने भनेर भनेका छौँ। जस्तो चाहिँ अघि भर्खरै हामीले छलफल पनि गऱ्यौँ, वास प्लानमा चाहिँ तपाईँको हाम्रो प्रायोरिटी एउटा हुने, तर चाहिँ स्थानीय सरकारदेखि बाहेक चाहिँ नि बाँकी निकायबाट जस्तो सङ्घीय सरकार र प्रदेश निकायबाट चाहिँ हाम्रो प्रायोरिटीभन्दा बाहिर पनि लगानी चाहिँ हुन सक्ने। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ अघि हामीले फिल गरेको जुन कुरा अघि हामीले सुरुमा भनेका थियौँ अन्तर निकाय समन्वयका कुरा र तपाईँको चाहिँ प्रायोरिटी सेक्टरमा चाहिँ तपाईँको लगानीका कुरा थियो, यो चाहिँ हाम्रो चाहिँ तपाईँको निष्कर्षमा नि समेटेका छौँ भने अर्को भनेको चाहिँ अब रिसोर्सको खोजी गर्ने र अर्को भनेको चाहिँ उपलब्ध जति रिसोर्स छ त्यसलाई चाहिँ प्रायोरिटी बेसमा चाहिँ इन्भेस्टमेन्ट गर्ने भन्ने चाहिँ हाम्रो समूहको निष्कर्ष छ।
फोकल पर्सनहरूको राख्ने कुराहरू प्रोभिन्स लेभलमा, गभर्मेन्टमा, अर्गनाइजेसनहरूमा चाहिँ लगभग अर्गनाइजेसनहरूले चाहिँ एउटा फोकल जेसी फोकल युनिट भनेर राख्ने र त्यसको कर्मचारीहरू पनि व्यवस्थापन गरेर देखियो। त धेरै ठाउँ अर्गनाइजेसनहरूमा चाहिँ त्यो फोकल पर्सन जेसीको चाहिँ कमी देखेको छ। त्यो भएर त्यसलाई पनि हामीले बढी फोकस गर्नुपर्छ, तर हुँदै नभएको चाहिँ होइन, त्यो भएर यसलाई पनि येलो चिन्हमा हामीले राखेका छौँ। अर्को यो लास्टमा थियो हाम्रो यो जेसीको चाहिँ यो सुनवाई हुने, रेकर्ड राख्ने कुराहरू र यसो एक्सनमा जाने कतिको छ भन्दाखेरि जिरै चाहिँ छैन यो, र यसो पर्याप्त मात्रामा पनि छैन। त्यही भएर यो जेसी ग्रुप चाहिँ कस्तो भने बिचतिर देखियो ओभरअल हेर्दाखेरि, र यो चाहिँ कस्तो भने व्यवहारमा चाहिँ यो भन्न चाहिँ यस्तो सजिलो पनि जेसी ग्रुप समावेशी हुनुपर्छ भन्न चाहिँ सबैले भन्ने, तर व्यवहार चेन्ज गर्ने कुरा चाहिँ व्यवहार चेन्ज गर्ने कुराहरूलाई त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ अलिकति त्यसलाई चाहिँ अलिक बाइपास जस्तो देखिने त्यस्तो खालको देखेकोले यसलाई चाहिँ अलिक इम्प्लिमेन्टमा बढी जोड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले ओभरअलमा सुझावहरू राखेका छौँ।
वास प्लान अनुसार बजेट पनि एलोकेट भएको छ, तर के अब त्यो पर्याप्त रूपमा त छैन। यसमा चाहिँ हाम्रो वास प्लान बनिसकेको हुँदा वासमा भएका डेटाहरू इन्ट्री भइसकेको छ। त्यो डेटा सबै त्यो वास प्लान अनुसारको इन्डिकेटर अनुसार भएको छ। तर त्यो डेटा लिँदाखेरि त्यो सबै घरधुरी, के अरे स्वास्थ्य संस्था, विद्यालय को सबै डेटा 100% लिएको छ। त्यसमा सबैको घर 30% शौचालय नभएको सुरुमा आएको छ हाम्रो। अब त्यसलाई न्यूनीकरण, त्यसलाई 100% पुर्याउनका लागि हामीले 10 जना वास च्याम्पियनहरू पालिकाले स्वयंसेवकको रूपमा राखेका छौँ।
वास च्याम्पियनलाई हामीले पालिकाले, गढी गाउँपालिकाले कार्यपालिकाको निर्णयअनुसार 10 जना वास च्याम्पियन राखेका छौँ।
यो 14वटै जिल्लामा भल्नरेबल एरियाहरू कुन कुन हुन सक्छन् ल्यान्डस्लाइडको लागि, हाजारको लागि चाहिँ बस्तीमा जोखिममा रहेका बस्तीहरू, समुदायहरूको अवस्था के छ भनेर पहिचान गरेको चाहिँ छ। र यो टोलको यो बस्तीहरू होइन यतिवटा घर यो चाहिँ जोखिममा छ भनेर एउटा प्रिलिमिनरी फेजको फर्स्ट लेभलको म्यापिङ गरेको छ भने अब सेकेन्ड लेभलको म्यापिङ चाहिँ सम्बन्धित ठाउँमै गएर त्यसको GPS coordination लिएर एउटा त्यसलाई डिजिटलाइज गर्ने गरी यो प्रोसेसमा अगाडि बढाएको देखिन्छ।
गभर्मेन्टबाट अथवा फेडरल गभर्मेन्टबाट हामी लोकल लेभलमा चाहिँ त्यति कोअर्डिनेसन भएको पाइँदैन। कुनै पनि प्रोग्राम होस्, खानेपानी रिलेटेड कुनै पनि प्रोग्राम होस्, हामीलाई यो कस्तो छ, यहाँ यो ठाउँको आवश्यकता के हो, त्यस्तो केही पनि भएको देखिँदैन। फन्ड एलोकेसन सबसे पहिले ध्यान दिनु पर्यो। त्यसपछि पोलिसी मेकिङमा यो वासको प्रोग्राम चाहिँ कसरी राम्रो सञ्चालन गर्न सकिन्छ, हरेक पालिकामा कसरी इन्स्टिट्युसन डेभलपमेन्ट गर्न सकिन्छ, त्यो चाहिँ हामीले कन्क्लुड गरेका छौँ। धन्यवाद।
सातैवटा विषयगत समूहले सामूहिक छलफल गरी निकालेको निष्कर्ष पालै पालो प्रस्तुतिकरण गरेपछि सुरु भयो समापन सत्र। समापन कार्यक्रममा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका अध्यक्ष राजेन्द्र अर्यालले दिगो विकास लक्ष्यको मध्यावधि समीक्षा गर्ने बेला भइसकेको र लक्ष्य प्राप्ति गर्न खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको बताउनुभयो।
हामीले दिगो विकास लक्ष्य हासिल गर्नका लागि धेरै कामहरू गर्नुपर्नेछ। खास गरी सन् 2030 सम्मको दिगो विकास लक्ष्यलाई हेर्दाखेरि पनि धेरै प्रगति, मध्यावधि समीक्षा गर्ने समय आइसकेको छ र मध्यावधि समीक्षा गर्दाखेरिको अवस्थामा पनि धेरै प्रगति भएको खालको कुराहरू हामीले देखिरहेका छैनौँ। त्यसले गर्दा खानेपानी संरक्षण क्षेत्रमा धेरै काम गर्नुपर्नेछ।
यस्तै संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगरका आयोजना प्रमुख सुरत बमले खानेपानी र सरसफाईमा सुशासन कायम गर्न तिनै तहको सरकारको ध्यान जानुपर्नेमा जोड दिनुभयो।
क्यापासिटी बिल्डिङ यो तीन तहको सरकारमा स्पेसली नयाँ जुन रिफर्म भएको छ स्थानीय र प्रदेश, त्यसको अलाइन गर्नको लागि, त्यसको क्यापासिटी डेभलपमेन्टको लागि भनौँ न, वाटर गभर्नेन्स भन्ने बित्तिकै इन्स्टिट्युसन र गभर्नेन्स, इन्स्टिट्युसन तपाईँले इस्टाब्लिस गर्ने बित्तिकै गभर्नेन्सभित्र रेगुलेसन, त्यसका स्ट्यान्डर्डहरू, डिरेक्टिभ्सहरू, त्यसपछि coordination mechanism, capacity, technical, manager, financial capacity, planning capacity, अनि इभेन्चुअली त्यो सेक्टरको पर्फर्मेन्स र युटिलिटीको पर्फर्मेन्स। युटिलिटी भनेको सेवा प्रदायकमा ओहदा संस्था पनि हुनसक्छ, बोर्ड पनि हुनसक्छ, संस्थान पनि हुनसक्छ, स्पेसल काठमाडौँ भ्यालीमा छुट्टै बोर्डको पनि हुनसक्छ। त्यसले कस्तो पर्फर्म गरिरहेछ? अहिलेको हाम्रो चेन्ज कन्टेक्स्टमा मूलत स्थानीय सरकार र स्थानीय तह र प्रदेश सरकारले आफ्नो एरियाभित्र, आफ्नो जुरिडिक्सनभित्र भएको युटिलिटीहरूले वाटर एन्ड सेनिटेसनको सर्भिस कस्तो दिइरहेछन्, कस्तो स्थिति छ, त्यसको हेक्का अथवा त्यसको स्ट्याटस चाहिँ जान्न जरुरी छ। त्यसको आधारमा फर्दर प्लानिङ गर्न जरुरी छ। त्यसैले water governance, institutional arrangement र क्यापासिटी बिल्डिङ चाहिँ एपेक्स बडी हो। यो चाहिँ यो क्षेत्र कस्तो छ भन्ने इनेबलिङ इन्भाइरोमेन्ट भन्छ। पोलिसी, लेजिस्लेसन, इन्टिग्रेटेड प्लानिङ र फाइनेन्सिङको इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने मूल चिज चाहिँ यही हो।
कोशी प्रदेशको खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालयका सचिव अरुण कुमार झाले केन्द्रीय खानेपानी आयोजनाहरूमा स्रोतको सुनिश्चितता नभएको र प्रदेशमा दायित्व सिर्जना भएर आएका खानेपानी आयोजनाहरू सम्पन्न गर्नै वर्षौं लाग्ने बताउनुभयो। उहाँले मन्त्रालयमा खानेपानी महाशाखा भए पनि मानव संसाधनको अभावले महाशाखा प्रमुख समेत नभएको र सेवानिवृत्त भएका कर्मचारीको स्थानमा पदपूर्ति नहुँदा कार्य सम्पादनमा समस्या भएको बताउनुभयो।
धेरै खानेपानी आयोजनाहरू चाहिँ अब सङ्घबाट सञ्चालित छन्, बहुवर्षीय चाहिँ ती आयोजनाहरू छन् होइन, र ती आयोजनाहरूमा चाहिँ यो स्रोतको चाहिँ सुनिश्चितता हुन सकेको छैन। एक वर्ष चाहिँ बजेट आयो होइन, अर्को वर्ष चाहिँ बजेट आउँदैन होइन। यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब दायित्व सृजना भएको छ र यो कुरा पनि अस्ति हाम्रो एन्डाको लागि चाहिँ अब इस्युहरू लैजानको लागि छलफल भएको थियो मुख्यमन्त्री कार्यालयमा र त्यहाँ यो इस्यु हामीले उठाएका थियौँ र मलाई लाग्छ यो इस्यु चाहिँ एन्डाकमा प्रस्तुत भयो होला। अब त्यहाँबाट केही निर्णय भएर आउँछ।
यसरी प्रदेश तहसँग निरन्तर समन्वयात्मक बैठक, पूर्व तयारी, विषयगत अनुभवको आधारमा कार्य विभाजन र सफल कार्यान्वयनका कारण खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको संयुक्त समीक्षा गोष्ठी सफलतापूर्वक सम्पन्न भएको छ। संयुक्त समीक्षा गोष्ठीले केन्द्रीय स्तरमा खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको नीतिगत पुनरावलोकन, बजेट निर्माण र नीतिगत समीक्षामा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।